समयदेखि खस्किएको सेयर बजारको हालत सुध्रिन सकेको छैन। सेयर लगानीकर्ताहरूको आन्दोलन र त्यो आन्दोलन सफल भएको भनिए पनि त्यसको असर सेयर कारोबारमा परेको छैन। आर्थिक रूपमा देशको अवस्था सकारात्मक नभएको यो सूचक पनि हो। सामाजिक रूपमा पनि देश पीडाको अवस्थामा छ। कतै मानिसहरूलाई बसोबासको समस्या छ त कतै समाजमा स्वीकार्यताको। समाजवाद उन्मुख भनिएको देशमा सरकारको कार्यदिशा समाजवादतर्फ उन्मुख देखिँदैन। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। भनिन्छ बस्दा बस्दै बस्ती बस्छ, बस्ती बसेपछि सभ्यता बन्छ। बस्तीसँग जोडिएका सम्झना हुन्छन्, सम्झनासँग सम्बन्ध जोडिएको हुन्छ। सहरका बस्ती हुन् वा गाउँले बस्ती, बस्तीसँग त्यहाँ बस्ने बासिन्दाको जीवनधार जोडिएको हुन्छ। सहरका कतिपय बस्ती हुन्छन् जो राम्ररी बस्न नै पाउँदैनन्। बस्तीसँग सम्बन्ध र सम्झना त जोडिएको हुन्छ, तर ती सम्बन्ध र सम्झना कहिले बस्तीसँगै हराएर जान्छन् थाहै हुँदैन। सहरका हरेक सुकुम्बासी बस्तीको कथा र व्यथा यस्तै हुन्छ। देशभरि छरिएका 70 लाख सुकुम्बासीहरूको पीडा उस्तै छ।
देशका ठूला ठूला सहरहरूमा जति हुने खानेहरूको बसोबास छ, त्यत्तिकै संख्यामा यहाँ गरिबी निमुखा तथा दैनिक ज्याला मजदुरी गरी जीवन टार्नेहरू पनि बस्ने गर्दछन्। तर ठूला सहरहरूमा बस्नेका लागि सुकुम्बासी एक प्रमुख समस्याका रूपमा खडा भएको छ। सरकारले पनि सुकुम्बासीको नाममा वर्षेनी करोडौं रकम खर्च गर्ने गर्दछन्, तर त्यो पैसा कहाँ जान्छ, केमा खर्च हुन्छ, यसको कुनै लेखाजोखा हुँदैन। त्यही भएर होला सुकुम्बासीहरू घट्नु पर्नेमा उल्टै बढ्दो क्रममा रहेका छन्। सुकुम्बासीका आफ्नै समस्या र पीडा छन् जो भनी साध्य छैन। बत्तीमुनिको अँध्यारो भनेकै देशको सङ्घीय राजधानी काठमाडौँ, जहाँ राज्य सञ्चालकहरू बस्दछन्, जहाँ नीति निर्माण हुन्छ, जहाँबाट समग्र देशका लागि बजेट छुट्याइन्छ, त्यही ठाउँमा सुकुम्बासीहरूको बेहाल रहेको छ। यहाँका सुकुम्बासीहरूले सिंहदरबार, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास, अन्य मन्त्रीका निवास र संसद भवनलाई नजिकैबाट देख्छन्, तर ती सुकुम्बासी र उनीहरूको पीडालाई कसैले देख्दैनन्। काठमाडौँ उपत्यका भएर जति नदीहरू बग्छन् त्यति नदीकै किनारमा साना साना झुपडीहरू बनाएर सुकुम्बासीहरू दुई छाक टारिरहेका हुन्छन्। यहाँको बागमती, विष्णुमती, मनोहरा, गोदावरी लगायत नदी किनारको खाली जमिनमा हजारौं टहरा बनाएर घरविहीन सुकुम्बासीहरू बस्दै आएका छन्। नदी किनारमा रहेका यी बस्तीका आफ्नै कथा र व्यथा छन्। वर्षायाममा टहराभित्रै नदी पस्ने त्रासले रातभर निदाउन पाउँदैनन् उनीहरू। विभिन्न कारण र परिस्थितिले घरविहीन भएका सुकुम्बासीलाई लाग्छ सहर र सहरियाले उनीहरूको पीडा बुझ्दैनन्। यसपटक पनि वर्षा सुरु भएसँगै सुकुम्बासीको निन्द्रा हराएको छ। वर्षा भइरहँदा नदीमा कतै पानीको सतह बढेर आफूहरू बस्दै आएको बस्ती कतिखेर जलमग्न हुने हो, यही त्रासमा रात काट्न बाध्य छन्। वर्षायाम अरू समयभन्दा चिन्ताको विषय बन्ने गरेको छ बन्छ सुकुम्बासीलाई। हिउँदको पनि अर्को समस्या छ अनि हिउँदमा ढल गनाएर बसे साध्य हुँदैन। सरकारले ढल फोहोर लगायत बस्ती व्यवस्थापन गर्न नसक्दा झनै समस्या भएको छ। तटीय क्षेत्रमा पर्खाल लगाउन पनि बस्ती व्यवस्थित नगरी सहज छैन। सुकुम्बासी बस्ती छेउका सडकहरू हिल्लाम्बे छन्। वरपर वन बुट्यान र झाडी रहेकाले सर्प लगायतको त्रास पनि त्यत्तिकै छ। सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको व्यवस्थापनका लागि आयोग नै बनाएको छ, तर उनीहरूको उचित र दीर्घकालीन व्यवस्थापन भने हुन सकेको छैन। उनीहरू सधैँ आफू बसिरहेको ठाउँ छोडेर कहिले हिँड्नुपर्ने हो भन्ने चिन्तामा रहने गर्छन्। बालबालिकाको भविष्य उज्जवल बनाउनकै लागि भनेर आएका घरविहीन सुकुम्बासीहरूको पीडा धेरै छ। 17 वर्षदेखि जडीबुटीको मनोहरा खोलाको किनार छेउमा बस्दै आएकी सुकुम्बासी पीडित जयन्ती खत्रीले धेरै समस्या भोग्नु परेको बताउँछिन्। निकै नै त्रास र कष्टपूर्ण जीवन बिताइरहेको उनको गुनासो छ। यस्तै सरकारले उचित वासस्थानको व्यवस्था गरिदिए केही राहत मिल्ने सुकुम्बासी पीडित बताउँछन्।
अहिले धेरै समस्या छ नि, अब यहाँनिर धेरै कुराको समस्या छ। अब काम हुँदैन एकतिर, अब त्यसै उ भइहाल्यो। अनि त्यहाँपछि खानेपानीको पनि दुःखै छ हामीलाई। ऊ माथि धाराबाट ल्याउनुपर्छ, कहिले राति 9 बजे आउँछन् बच्चाहरू पानी ल्याएर, कहिले 10 बजीतिर आइपुगेका हुन्छन् बच्चाहरू। अब आमाहरू अलिअलि काम गर्न जानु परिहाल्यो, कामहरू हुँदैन भन्ने बेला अब कहिलेकाहीँ काम हुन्छ। अनि हामी बिहानै गएर राति 9 बजे कहिले 8 बजे आउँछौँ काम गरेर।
त्यस्तै गरेर जीविका चलिरहेछ, गुजेरा चलाइरहेछौँ अब बच्चाहरू पढाउनको लागि। खोलाको अनि बर्खामा त अब भागाभाग हुन्छ नि, राति आएर लाने हो कि भन्यो, डरले डरले बस्यो, यो निन्द्रै पर्दैन। गाडङ गुडुङ गऱ्यो कि अनि सबैको कानहरू सबै खुल्ला राख्नुपर्छ, यसो खोला हेरे हेरे गर्छौँ हामी होइन। खोला आउँछ पनि, किन नआउनु, पोहोर आएर यत्रो यत्रो डुबाएर यहाँनिर कतिको सामानहरू डुब्यो, कतिको दुःखले यो कति आयो आयो खोला त यहाँ कति सामान डुब्यो, कति के भयो भन्दा भयो। अब त्यति गरेर पनि अब हिउँदोमा त अलि बस्नु सहज हुन्छ भनेर बसेका छौँ। अब त्यही पनि कोही आएर तिमीहरू उठेर जानु परिहाल्छ, बेकारमा तिमीहरू किन बसिरहेको, जानु नि आफ्नो गाउँतिर, केलाई बसिरहेको भन्ने मान्छेहरू पनि आउँछ होइन। सरकारले यहाँ बस्न दिए हुन्थ्यो, अनि हामीलाई यहाँ बस्न दिएदेखि हामी अलिकति काम गरेर गुजारा गर्थ्यौँ।
अर्कोतर्फ सुकुम्बासी पीडित निशा लिम्बूको पनि गुनासो उस्तै छ। खोलाको किनार छेउमा बसेका उनीहरूलाई खोलाको त्रास छँदैछ, तर पानीको समस्या पनि उत्तिकै हुने गरेको उनी बताउँछिन्। सरकारले कुन बेलामा आएर उठाउने हो भन्ने डर आफूमा रहेको गुनासो उनी पोख्छिन्।
अब हामी खोलाको किनारमा बसिरहेछौँ, खोलाको डर छ। अनि अब यहाँनिर हामी एउटा एक हिसाबले अवस्थित रूपमा बसिरहेका छौँ। सरकारले उठाउने डर छ, धेरै छ नि समस्याहरू त। अब खोलाको समस्याहरू त्यत्तिकै नै छ। अब यहाँनिर हामीलाई धेरै कुराको समस्या छ, पानीदेखि लिएर हरेक कुरा समस्या छ। हामीलाई त व्यवस्थित रूपले होइन यहीँ राखिदिए हुन्थ्यो भन्ने कुरा, अब नहटाइदिएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने।
यता अर्कोतर्फ पीडित देवराज गुरुङले भने खानेपानी र ढलको समस्या सबैभन्दा ठूलो समस्या रहेको बताउँछन्। फोहोर व्यवस्थापनमा राज्यले चासो नदेखाउँदा स्वास्थ्यमा समेत समस्या हुने गरेको उनको गुनासो छ। सरकारले दीर्घकालीन रूपमा देशभरका सुकुम्बासीलाई उचित व्यवस्थापन गरी समस्याको अन्त्य गर्नुपर्ने उनी बताउँछन्।
समस्या खानेपानी, अब ढल, अब भनौँ अब ढल नभएपछि टोयलेटको समस्या भयो, अब स्वास्थ्यको पनि कारण हुन्छ फोहोर ठाउँमा भएपछि। त्यसको चाहिँ व्यवस्थापन गर्नलाई पनि तपाईँको राज्यले कुनै चाहिँ क्राइटेरिया बनाइदिएको छैन अहिलेसम्म। खानेपानीको समस्या त्यसै हुने भइहाल्यो होइन, त्यसै खोलाको डर त त्यसैकै भन्ने कुरा नै भइहाल्यो।
यता नाजुक अवस्थामा रहेकी सीता विकको पीडा निकै दर्दनाक रहेको छ। 4 महिनादेखि टिबीको बिरामी रहेकी उनले खाना खान नपाउँदाको गुनासो पोखेकी छन्। रोग सर्छ भन्ने डरले सबैले हेला गर्ने र हेप्ने गरेको उनको दुखेसो रहेको छ।
टिभीले भेटाएको भनेर गु पनि खायो, मुत पनि खायो, टाइममा भात खान पाइनँ। एयरटेल छिमेकमा सबैले छिछि धुरधुर गरे मलाई टिभी सर्छ भनेर।
जुन वर्ग मुक्तिको नाराले मुलुकको शासन प्रणाली परिवर्तन भयो, त्यही वर्ग समुदायको माग सम्बोधन हुन सकेन। यो वर्ग समुदायको लागि लाल पूर्जा दिने भनेर मुलुकमा 6 दशकमा 24वटा आयोग बनाइयो। केही अरब रुपियाँ खर्च भयो, तर पनि सुकुम्बासीका हातमा लाल पूर्जा परेन। नेपालको संविधानको धारा 37 ले प्रष्ट रूपमा सबै नागरिकलाई समान रूपमा भूमि र सुरक्षित बसोबासको हक हुने भनेको छ। त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 को धारा 13(1 र आर्थिक सामाजिक सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र सन् 1966 को धारा 11(1 ले समेत हरेक नागरिकको स्वतन्त्रतापूर्वक बसोबास गर्न पाउने, जिउन पाउने अधिकार हो भनेको छ। त्यस्ता प्रतिज्ञापत्रमा नेपालले हस्ताक्षर समेत गरेकोले राज्यले सुकुम्बासीले मागेको अधिकार निशर्त प्रदान गरिदिनु पर्थ्यो, जुन अहिलेसम्म हुन सकेन। इतिहासलाई एकपटक फर्केर हेर्ने हो भने 2013 सालमा तत्कालीन सरकारले राप्ती नदीबाट प्रभावित भई आफ्नो घर जग्गा गुमाएर घरबारविहीन सुकुम्बासी बन्न पुगेका नेपाली नागरिकलाई घर जग्गाको व्यवस्था गर्ने काम सुरु गरेको थियो, जुन काम अधुरै रह्यो। त्यसपछि 2016 सालमा वन क्षेत्र सुदृढीकरण आयोग बनाइयो। 2026 सालमा पुनर्वास कम्पनी नामक आयोग बनाएर जग्गा वितरण गरियो। 2046 सालको जनआन्दोलनपछि त हरेक सरकारले सुकुम्बासी आयोग बनाएर काम गरे, तर जनताले स्थायी लाल पूर्जा पाउन सकेनन्। देशभरिमा 70 लाख सुकुम्बासी रहेका छन्। अघिल्लो सरकारको आयोगले देशभरमा 11,80,761 घर परिवार सुकुम्बासी भएको तथ्याङ्क सङ्कलन गरेको थियो। यो संख्या देशको एक हिस्सा हो। यो हिस्सालाई जहिले झुक्क्याउने काम मात्र भएको छ। मुलुकमा संविधान जारी भएर दर्जनौं मौलिक हकहरू निर्माण भएका छन्, तर पनि देशको राजधानीकै किनारामा रहेका सुकुम्बासीहरू रोग भोक र गरिबीबाट प्रभावित हुँदा पनि उनीहरूको क्रन्दन अहिलेसम्म राज्यले सुन्ने साहस गरेको देखिँदैन। त्यसैले सुकुम्बासीको पीडाप्रति अब राज्य गम्भीर हुनुपर्दछ।
पछिल्लो समय महिला अधिकारका मुद्दामा व्यापक बहस भइरहेको छ। महिला हिंसामा कारबाही र कारबाही गराउन उजुरी गर्ने हदम्याद कहिलेसम्म भन्ने बहस व्यापक छ। यौनजन्य हिंसा केन्द्रित बहस भइरहेको छ। महिला हिंसाका स्वरूप विभिन्न छन्। महिलामाथि हुने यौन पनि विभिन्न स्वरूप रहेका छन्। महिलाले चाहे बसमा चढ्दा होस् चाहे अन्य कुनै सार्वजनिक स्थलमा अनेक रूपमा यौन हिंसा झेल्नु परेको हुन्छ।
सामाजिक कुरीति, अशिक्षा र निर्माण भएका कानुन कार्यान्वयनमा नआउँदा घरदेखि बाहिरसम्म महिला हिंसाका घटनाहरू बढ्दै गएका छन्। सङ्घीय राजधानी काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा सार्वजनिक यातायातदेखि बढी भिडभाड हुने स्थलहरूमा महिलामाथि विभिन्न किसिमका हिंसा भएको देखिन्छ। भिडको बहाना गर्दै महिलाका विभिन्न अङ्गमा छुने र अश्लील शब्दको प्रयोग गर्ने गरेको महिला यात्रुहरू बताउँदछन्।
जोखिम नै छ भन्नु पर्यो। अब जस्तै कि अलि भिड भएको पब्लिक ट्रान्सपोर्टहरूमा हिँड्दाखेरि अब कहिलेकाहीँ मान्छेहरूले प्राइभेट पार्ट्सहरूमा छोएको जस्तो फिल हुन्छ होइन, त्यो फिल गर्दा
दैनिक रूपमा नै हिंसाका विभिन्न किसिमका घटनामा महिला पीडित भइरहेका छन्। नियमित रूपमा सार्वजनिक यातायातका साधन प्रयोग गर्ने महिलामध्ये अधिकांशले पटक पटक दुर्व्यवहार भएको गुनासो गर्छन्। हिंसामा परेका मध्ये सबैले त्यसविरुद्ध बोल्न आँट गर्न सक्दैनन्। कतिपयले त्यही समयमा नै पीडकलाई सम्झाएर गतिविधि रोक्न लगाउँछन्। थोरैले मात्र अरू यात्रु वा चालक र सहचालकलाई घटनाका बारेमा भनेको पाइन्छ। दैनिक रूपमा सार्वजनिक यातायातमा हुने घटनामध्ये प्रहरीसम्म पुग्ने उजुरी भने ज्यादै कम छ। हिंसा रोक्नका लागि विद्यालय तहदेखि नै बालबालिकालाई राम्रो छुवाई र नराम्रो छुवाईको बारेमा शिक्षा दिएर सचेत बनाएमा सार्वजनिक स्थानमा हुने हिंसा कम गर्न सकिन्छ। तर पछिल्लो समय हिंसा विरुद्ध आवाज उठाएमा महिलाको नै गल्ती देखाएर समाजमा तिरस्कार हुनुपर्ने अवस्था भएकाले हिंसा विरुद्ध आवाज उठाउन हौसला दिनुपर्छ।
केटी मान्छेलाई कसरी कन्फिडेन्ट हुने कुराहरू, अब यो सेक्स एजुकेसन भनेको लुकाउनु पर्ने कुरा होइन भनेर कसरी ओपन अप हुन सिकाउने होइन। अनि उनीहरूलाई राम्रोसँग अब बच्चाहरूदेखि नै गुड टच भनेको के हो, ब्याड टच भनेको के हो भन्ने कुरामा पनि त उनीहरूलाई भन्नु पऱ्यो नि त। अब कसैले हामीलाई छोइरहेको छ यो नराम्रो हो भने त सानो बच्चाहरूलाई पनि थाहा पाउनु पऱ्यो। हो, त्यस्तो कुराको बारेमा राम्रोसँग एजुकेसन दियो भने चाहिँ सायद यस्तो कुराहरू हुँदैन होला, उनीहरूले बोल्न सक्छन् होला। र अब बोल्दाखेरि पनि उसले बोल्यो भनेर मान्छेहरू अहिले त धेरै नेगेटिभ कमेन्टहरू, अब बोल्यो यस्तो केटी नै नराम्रो होला भन्ने कुराहरू पनि भन्छन् नि त। त्यस्तो नभएर उनीहरूलाई अब हौसला चाहिँ दिने भयो भने चाहिँ सायद त्यस्तो हुँदैन होला।
सार्वजनिक स्थानमा बढी भिडभाड हुने भएकाले महिला र बालबालिकाले हिंसा र दुर्व्यवहारबाट बच्न सचेत हुनुपर्ने अर्की महिला यात्रु प्रतीक्षा बानिया बताउँछिन्। कतिपय महिलाले हिंसा भए पनि भिडभाड भनी सामान्य रूपमा लिन्छन्, तर कतिपय महिलाले समाजमा बदनाम हुन्छ कि भन्ने डरले हिंसा भए पनि प्रहरीसम्म जान नसकेको पाइन्छ। प्रहरीसम्म पुग्दा पनि यी घटनामा प्रमाणको कमी हुनाले मुद्दा कमजोर बन्ने गरेको छ। कहिलेकाहीँ चालकले अचानक ब्रेक लगाउँदा र सहचालकले क्षमताभन्दा बढी यात्रु राख्दा भिडभाडमा छोइएमा त्यसलाई हिंसा भन्न नमिल्ने उनले बताइन्। तर कतिपय पुरुषले एउटै सिटमा बसेको महिलालाई असहज हुने गरी हेर्ने र अश्लील शब्द प्रयोग गर्ने गरेको बानियाले बताइन्। पहिलेको तुलनामा अहिले सार्वजनिक यातायातमा हिंसा र दुर्व्यवहार भएमा महिला र बालबालिकाले प्रतिकार र प्रहरीमा उजुरी गर्ने गरेका छन्। सवारी साधनमा हुने हिंसा रोक्नका लागि चालक र सहचालकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कतिपय सहचालकले यस्ता हिंसा रोक्नका लागि बसमा भिड हुँदा महिला र पुरुष छुट्टा छुट्टै उभिने व्यवस्था गरेको र सबै सार्वजनिक सवारी साधनमा यस्ता नियम लागू गरिएमा महिलामाथि हुने दुर्व्यवहार र हिंसा कम हुने प्रतीक्षाले बताइन्।
सार्वजनिक यातायात भन्ने बित्तिकै धेरै मान्छे हालिन्छ है एकमा त, अनि दोस्रोमा चाहिँ धेरै जस्तो केसमा महिला हिंसा हुन्छ के। यहाँ सधैँ त्यसलाई महिला हिंसाको रूपमा पनि लिन चाहिँ हुँदैन हामीले होइन। कहिलेकाहीँ अब अपरझट ड्राइभरले ब्रेक लगाउनु पर्ने हुन्छ, कन्डक्टरले धेरै मान्छे देखेर खान्ने हुन्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले महिला हिंसा भएको भनेर बस्नु चाहिँ हुँदैन, सोच्नु पनि हुँदैन। तर महिला हिंसा हुँदैन भनेर सोच्नु पनि हुँदैन।
सार्वजनिक स्थान खास गरी सवारी साधनमा हिंसाका घटना हुन नदिन ट्राफिक प्रहरीसँग समन्वय गर्न आवश्यक छ। कतिपय किशोरीलाई हिंसाका घटनामा कहाँ गएर उजुरी गर्ने र कसरी गर्ने भन्ने जानकारी छैन। चोक चोकमा खटिने ट्राफिक प्रहरी मार्फत उजुरी गर्ने व्यवस्था गर्न पाउने नियमको खाँचो रहेको महिला अधिकारकर्मी लिली थापाले बताइन्। सार्वजनिक यातायात लगायत सार्वजनिक स्थानमा हुने हिंसा सम्बन्धी कानुनको अभाव रहेको उनको भनाइ छ।
नेपालमा यौन शिक्षा सम्बन्धी बहस र छलफल नहुँदा यस्ता घटना बढ्दै गएका छन्। राज्यले पनि हरेक स्थानमा महिलालाई सुरक्षित भएर काम गर्न पाउने र यात्रा गर्ने वातावरण सिर्जना गर्नुपर्छ।
हामीले जुन एउटा सिकाउने वातावरणहरूमा चाहिँ त्यस्तो खालको लेसन्सहरू, शिक्षाहरू, सेक्सुअल एजुकेसनहरू, सेक्स एजुकेसनहरू हामीले त्यति नदिएको अवस्था छ, एकदमै कमी छ। कोर्स करिकुलमहरूमा युथहरूलाई त्यस्तो पढाएको पनि हामीले धेरै पाइँदैन र यो कुराहरूलाई बहसमा ल्याइँदैन।
सार्वजनिक यातायातमा महिला र बालबालिकामाथि हुने यौनजन्य हिंसा न्यूनीकरण गर्नका लागि नेपाल प्रहरीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ भने सादा पोसाकमा महिला प्रहरी कर्मचारी खटाएर स्थलगत अनुगमन गर्ने गरेको छ। काठमाडौँ उपत्यकामा सेफ्टी पिन अभियान अन्तर्गत महिला प्रहरी कर्मचारीले दैनिक रूपमा सवारी साधनमा आफै खटिएर पीडकलाई पक्राउ गरेर ल्याउने र कारवाही गर्ने गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं सूचना अधिकारी टेकप्रसाद राईले बताए। अहिले नेपाल प्रहरीले हिंसा न्यूनीकरण गर्नका लागि स्थानीय तहसँग समन्वय गरी सार्वजनिक स्थानहरूमा सीसीटीभी जडान गर्ने काम पनि गरिरहेको छ।
समय समयमा हामीले विभिन्न कार्यक्रम सञ्चालन गर्छौँ। एक त त्यो ठाउँहरूमा हाम्रा सादा पोसाकका प्रहरीहरू पनि परिचालन गरेका हुन्छौँ भने हाम्रो यो भ्यालीमा चाहिँ हामीले एउटा सेफ्टी पिन कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ, जसमा चाहिँ हाम्रो प्रहरी कर्मचारी, महिला प्रहरी कर्मचारीहरू नै एउटा यात्रुको रूपमा सार्वजनिक यातायात स्थलहरूमा बस्नुहुन्छ र जसले चाहिँ नि उहाँहरूमाथि यौन दुर्व्यवहार गर्नुहुन्छ, ह्रासमेन्ट गर्नुहुन्छ, बुलिङ गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि हामी तुरुन्तै पक्राउ गर्छौँ र यसरी पनि गरिरहेछौँ। र हामीले ठाउँ ठाउँमा सार्वजनिक स्थलहरूमा अहिले होइन स्थानीय चाहिँ सरकारहरूसँग मिलेर त्यस्ता ठाउँहरूमा सीसी क्यामेराहरू पनि हामीले जडान गर्ने कामहरू गरिरहेका छौँ।
विक्रमसम्म 2077 पौषदेखि देशव्यापी रूपमा सञ्चालनमा आएको सेफ्टी पिन अभियान अन्तर्गत 2079 वैशाखसम्ममा 2224 जनालाई प्रहरीले पक्राउ गरेकोमा 458 जनालाई मुद्दा चलाइएको थियो भने बाँकी 1784 जनालाई सम्झाइ बुझाइ सचेत गराई अभिभावकको जिम्मा लगाइएको छ। यौनजन्य हिंसाको शिकार भए पनि खुलेर समाजमा बोल्न नसक्ने महिलाहरूका लागि प्रहरीले सामाजिक सञ्जाल फेसबुक, इमेल, ट्विटर र इन्स्टाग्राम मार्फत गोपनीयताका साथ फलोअप गर्ने गरेको छ। त्यस्तै मनोसामाजिक परामर्शको लागि प्रहरीले OCMC र अन्य सेवा प्रदायक सङ्घ संस्थाहरूसँग समन्वय गर्ने गरेको छ। नेपाल प्रहरीले 77वटा जिल्लामा महिला प्रहरी परिचालन गरी हिंसा रोक्नका लागि विशेष किसिमको तालिम प्रदान गर्ने गरेको छ। परिचालित महिला कर्मचारीहरूले हिंसामा परेर बोल्न नसक्ने महिला तथा बालबालिकाहरूका लागि काउन्सिलिङ गर्ने, कानुनी कुराहरूको बारेमा जानकारी दिने काम गर्दै आइरहेको प्रवक्ता राईले जानकारी दिए।
प्रत्येक प्रहरी जुन इन्सपेक्टरसम्म बस्ने प्रहरी कार्यालयहरूमा चाहिँ हामीले महिला तथा बालबालिका सेवा केन्द्र हामी युनिटै छ, त्यसमा चाहिँ हाम्रो विशेषतः हाम्रो महिला प्रहरी कर्मचारीहरू नै रहनुहुन्छ, ताकि चाहिँ उहाँहरूले चाहिँ खुलेर होइन आफ्नो चाहिँ पीडाहरू, आफ्नो समस्याहरू चाहिँ भन्न सकुन्। पुरुष प्रहरी कर्मचारी भने त हेजिटेसन हुने भयो होइन, भन्न नसक्ने भयो। त्यस कारणले चाहिँ नि हामीले चाहिँ नेपाल अधिराज्यभरि नै यस महिला प्रहरी कर्मचारीहरूलाई खटाएको छौँ। उहाँहरूलाई चाहिँ हामीले विशेष किसिमको तालिमहरू, स्पेसलाइजेसन तालिमहरू होइन, कसरी चाहिँ नि हामीले चाहिँ जो भिक्टिमहरू छ भिक्टिमहरूसँग कुराकानी गर्ने, उहाँहरूको मनोविज्ञान के छ कसरी बुझ्ने भन्ने खालको चाहिँ तालिमहरू पनि उहाँहरूलाई हाम्रो प्रहरी कर्मचारीहरूले दिएको हुन्छौँ। र त्यो किसिमले उहाँहरूले काउन्सिलिङको पार्टहरूदेखि लिएर।
आर्थिक वर्ष 2078-79 को साउनदेखि जेठसम्ममा देशभर महिला हिंसाका 6112 मुद्दा दर्ता भएको छ। हिंसामा परी 3393 जना महिलाको हत्या भएको छ भने 226 बालक र 409 जना बालिकाको हत्या गरिएको नेपाल प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ।
आर्थिक रूपमा तनम भएको श्रीलङ्काको अवस्थाले धेरैलाई झस्काएको छ। नेपालमा पनि आर्थिक रूपमा श्रीलङ्काको अवस्था हुन सक्ने बहस भइरहेका बेला विश्वका विभिन्न देश श्रीलङ्काको अवस्थामा पुग्न लागेका रिपोर्टहरू आएका छन्। एसियाकै म्यानमारदेखि दक्षिण अफ्रिकी देश अर्जेन्टिना सहितका विश्वभरिका 13 देश अहिले आर्थिक रूपमा धराशयी हुँदै गरेको र कुनै पनि बेला श्रीलङ्का जस्तो अवस्था हुन सक्ने आकलन गरिएको छ।
कुनै समय एसियाकै खुसी समृद्ध देशका रूपमा सामेल श्रीलङ्का अहिले स्वतन्त्रता यताकै सबैभन्दा ठूलो आर्थिक सङ्कटमा परेर टाट पल्टिएको छ। श्रीलङ्कालाई कैयौं पटक विदेशी ऋण चुक्ता गर्नका लागि समय सीमा दिएको थियो, तर विदेशी मुद्रा भण्डार खाली भएका कारण उसले ऋणमाथि ऋण थुपार्दै गयो, तर चुक्ता गर्न सकेन। आखिर श्रीलङ्काले आफूलाई डिफल्ट घोषणा गर्यो। श्रीलङ्काका जनता सडकमा उत्रिएर उग्र प्रदर्शन गरिरहेका छन्। त्यहाँका राष्ट्रपति देश छाडेर भागिसकेका छन्। पेट्रोल पम्पमा इन्धनका लागि लामो लाइन लागेको छ। औषधि खाद्यान्नको मूल्य कैयौं गुणा बढेको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार कम्तीमा एक दर्जन अन्य मुलुकमाथि पनि यस प्रकारको खतरा मडारिएको छ। म्यानमारका स्थानीय मिडियाका अनुसार विदेशी मुद्रा भण्डारलाई नियन्त्रणमा ल्याउन म्यानमारको केन्द्रीय बैंकले स्थानीय कम्पनीहरू र बैंकहरूलाई आदेश जारी गरेको छ। यो आदेश विपरीत ऋण भुक्तान रोक्न र ढिलो गरी भुक्तान गर्न भनिएको छ। समाचार एजेन्सी रोइटर्सले न्युज एजेन्सी म्यानमार नाउलाई उद्धृत गर्दै जनाए अनुसार केन्द्रीय बैंकले 13 जुलाईमा यस्तो आदेश जारी गरेको थियो। केन्द्रीय बैंकले एक दिनमा स्थानीय बैंकमा विदेशी मुद्रा जम्मा गर्ने र सटहीका सम्बन्धमा विभिन्न आदेश जारी गरेको छ। यसका साथै मन्त्रालय र स्थानीय सरकारलाई घरेलु लेनदेनमा विदेशी मुद्रा प्रयोग नगर्न आदेश दिएको छ। पाकिस्तान। म्यानमारपछि पाकिस्तानमा पनि डिफल्टर हुने खतरा बढिरहेको छ। यसै हप्ता अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफसँग पाकिस्तानले एक महत्त्वपूर्ण सम्झौता गरेको छ। पाकिस्तानको विदेशी मुद्रा भण्डार 9.8 अर्ब डलरसम्म झरेको छ, जो 5 हप्ताको आयातका लागि पनि अपुग हुन्छ। पाकिस्तानी रुपैयाँ कमजोर भएर कीर्तिमानी तल्लो स्तरमा पुगेको छ। एक डलरको तुलनामा पाकिस्तानको रुपैयाँ करिब 210मा पुगेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको नयाँ सरकारले अब तीव्र रूपमा खर्च कटौती गर्नुपर्ने देखिन्छ, किनकि सरकारले आफ्नो राजस्वको 40% हिस्सा केवल ब्याज तिर्न खर्चनुपर्ने अवस्था छ। अर्जेन्टिना। यहाँको मुद्रा पेसो हाल कालो बजारमा 50% छुटमा कारोबार भइरहेको छ। देशको विदेशी मुद्रा भण्डार गम्भीर रूपमा प्रभावित भएको छ। सरकारसँग सन् 2024सम्म काम गर्नका लागि पर्याप्त ऋण छैन। अर्जेन्टिनाको उपराष्ट्रपति क्रिस्टिना फर्नान्डिज डी किर्चनरले फेरि अन्तर्राष्ट्रिय मुद्रा कोषसँग मद्दत लिन सक्छिन्। अर्जेन्टिनाले सन् 2001मा ऋणदातालाई ऋण चुक्ता गर्न अस्वीकार गरेको थियो। त्यतिबेला अर्जेन्टिना ठूलो ऋणमा थियो। बेरोजगारीका कारण नागरिकको ठूलो संख्यामा सडकमा विरोध प्रदर्शन गरिरहेका थिए। अर्जेन्टिनामा त्यो बेला जे भयो त्यो विश्वकै ऋणदाताका लागि एउटा दुस्वप्न जस्तो थियो। युक्रेन। रुस र युक्रेन बीच महिनौदेखि युद्ध जारी छ। मोर्गन स्टेनली र अमुन्डी जस्ता ठूला निवेशकले युक्रेनलाई 20 अर्ब डलरभन्दा बढीको ऋण पुनर्गठन गर्न चेतावनी दिएका छन्। सेप्टेम्बर महिना युक्रेनका लागि सङ्कटले भरिएको हुनेछ, किनकि उसले 1.2 अर्ब डलरको बन्ड भुक्तान गर्नुपर्नेछ। सहायता रकम र उसको विदेशी मुद्रा भण्डार हेर्दा यो रकम भुक्तान हुनेमा आशंका छ। ट्युनिसिया अफ्रिका कैयौं देशको समूह हो जो आईएमएफ समक्ष ऋणका लागि जाने गरेको छ, तर ट्युनिसिया सबैभन्दा धेरै जोखिममा छ। ट्युनिसियाको बजेट घाटा करिब 10% छ। यस्तो अवस्थामा राष्ट्रपति केज सैयदको सत्ता देशको शक्तिशाली मजदुर सङ्घमाथि आफ्नो पकड मजबुत बनाएका कारण आईएमएफसँग ऋण लिन या कमसेकम आईएमएफसँग जोडिन मुस्किल हुन सक्छ। घाना। तीव्र रूपमा ऋण लिएका कारण घानाको कुल ग्राहस्थ उत्पादन जीडीपीको अनुपातमा ऋण 85% सम्म बढेको छ। घानाको मुद्राले यो वर्ष आफ्नो मूल्यको लगभग एक चौथाइ हिस्सा गुमाएको छ। यो देशले पहिलेदेखि नै आफ्नो राजस्वको आधा भन्दा बढी हिस्सा ऋणको ब्याज भुक्तानमा प्रयोग गर्दै आएको थियो। त्यहाँ महँगी दर पनि 30% करिब पुगेको छ। इजिप्टमा जीडीपीको अनुपातमा ऋण लगभग 95% छ। फन्ड फ्रम एफआईएम पार्टनर्सको अनुसार इजिप्टले आगामी 5 वर्षभित्र 100 अर्ब डलर ऋण भुक्तान गर्नुपर्नेछ।
जसमा सन् 2024 का लागि 13 अर्ब डलरको बन्ड पनि सामेल छ। इजिप्टले आफ्नो मुद्रामा 15%ले अवमूल्यन गरेको छ। उसले मार्चमा आइएमएफसँग मागे पनि बन्ड स्प्रेड अब 1200 आधार अङ्कभन्दा माथि छ। केन्याले आफ्नो राजस्वको लगभग 30% हिस्सा ब्याज भुक्तानमा खर्च गर्दछ। अहिलेको समयमा क्यापिटल मार्केटमा कोही जाने गरेका छैनन्। केन्या, इजिप्ट, ट्युनिसिया र घाना निकै मुस्किल अवस्थामा रहेको र यी देश सञ्चालनमा चुनौती बढेको विज्ञहरूको भनाइ छ। Ethiopia G20 common framework programme अन्तर्गत इथियोपियालाई ऋणबाट राहत मिल्न सक्छ। यो योजना अन्तर्गत राहत पाउने इथियोपिया पहिलो देश हुनेछ। देशमा जारी गृहयुद्धले विकासको दरलाई रोकेको छ। यसका बावजुद उसले आफ्नो एकमात्र 1 अर्ब डलरको अन्तर्राष्ट्रिय बन्डको सेवा जारी राखेको छ। अल साल्भाडोर। यो देशले बिटक्वाइनलाई कानुनी रूपमा मुद्राको मान्यता दिएको थियो। क्रिप्टोकरेन्सीमा केही महिना यता निकै गिरावट आएको छ, जसका कारण अल साल्भाडोरलाई नोक्सान भएको छ। विगत 9 महिनामा यहाँको सरकारले लाखौं डलर बिटक्वाइनमा निवेश गरेको छ। यो मुलुकका लागि आइएमएफको ढोका बन्द भइसकेको छ। 6 महिनामा परिपक्व हुने 80 करोड डलरको बन्ड अहिले 30% छुटमा ट्रेड गरिरहेको छ। बेलारुस। पश्चिमी प्रतिबन्धले केही महिना यता रुसको आर्थिक मोर्चामा प्रहार गरेको छ। 27 मेमा 10 करोड डलर भुक्तान गर्नुपर्नेमा रुस त्यसमा असफल भयो। त्यसपछि उसलाई थप 30 दिनको समय दिएको थियो। उक्त समयमा पनि भुक्तानी नभएपछि रुस डिफल्ट घोषित भएको छ। युक्रेनसँगको युद्धमा रुसको साथ रहेको बेलारुसले आर्थिक मोर्चामा पनि रुससँगै क्षति बेहोर्नुपर्ने अवस्था देखिएको हो। इक्वाडर। यो मुलुक 2 वर्ष अघि डिफल्टर घोषित भइसकेको हो। देशमा लाखौं नागरिकले राष्ट्रपति गुएल्मो लासोको विरोध गरिरहेका छन्। देशलाई आर्थिक सङ्कटमा धकेल्न उनको मुख्य भूमिका रहेको प्रदर्शनकारीहरूको भनाइ छ। नाइजेरिया। यो मुलुकले ब्याज भुक्तानमा मात्र राजस्वको 30% हिस्सा खर्च गर्दछ। संयुक्त राष्ट्रसङ्घका मानवीय सहायताकर्मीले पूर्वोत्तर क्षेत्रमा बस्दै आएका लाखौं नागरिकको बिग्रँदो अवस्थाका सम्बन्धमा चेतावनी जारी गरेका छन्। यो क्षेत्र सशस्त्र सङ्घर्ष प्रभावित क्षेत्र हो। नाइजेरिया एक तेल उत्पादक देश भएर पनि त्यहाँ तेल प्रशोधन गर्ने उद्योगको कमी छ। परिणामस्वरूप उसले तेलमा परनिर्भर हुनु परिरहेको छ।
देशको अवस्था विशेष गरी आर्थिक अवस्थाले आम मानिसमा प्रत्यक्ष असर पार्छ। अहिले कोभिड र विश्वका विभिन्न ठाउँमा फैलिएको युद्धको असरले विश्वकै आर्थिक अवस्था धर्मराएका बेला हरेक देशले सजग हुन जरुरी छ। आर्थिक रूपमा कमजोर हुनबाट आम नागरिकलाई बचाउन देशका सरकारसँग योजना हुनुपर्छ। अहिले हाम्रो सरकारसँग पनि त्यस्तो योजना भएको देखिँदैन। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।